नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? यति बेला के गर्दै हुनुहुन्छ?
अब अफिसको काममा अलिकति व्यस्त छु भन्नु पऱ्यो।
हजुर।
आज 3 बजेसम्म हो।
हजुर। अब यो के छ, यो आश्रय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको चाहिँ गतिविधि के छ?
गतिविधि भनेको हामी 12 वर्षमा टेकेछौँ अहिले।
हजुर।
अब विगत 11 वर्ष नआएर 12 वर्षमा जाँदाखेरि अब यो जुन पेन्डेमिक सिचुएसनले गर्दा हामीलाई पनि अलिकति समस्या त छ, लिक्विडिटी हाई हुने, ब्याजहरू नउठ्ने।
हजुर। हजुर।
तैपनि हामीले पोहोर असारसम्ममा 80 लाख रुपियाँ इन्ट्रेस्ट रिसिभेबल ब्याज पाकेको पनि हामीले छुटको व्यवस्था गरेर 65 लाख त उठायौँ, 15 लाख उठ्न बाँकी थियो।
हजुर हजुर।
त्यो पनि अहिले हाम्रो भदौसम्म उठ्ने हाम्रो टार्गेट छ, छुट दिएर भए पनि।
हजुर। हजुर।
त्यसले गर्दा खासै समस्या छैन। तर साधारण सभा चाहिँ नि हामीले यसपालि गर्न सकिने अवस्था हालसम्म देखिएको छैन, तर पनि हामीले प्रयास गर्दैछौँ। इन्टरनल अडिटको काम सकेर अब एक्सटर्नल अडिटतिर हामी लाग्दैछौँ।
हजुर।
अब सकेसम्म साधारण सभा हामीले पुस मसान्तभित्रमै सकाउने हाम्रो उद्देश्य छ।
हजुर।
अरू त सबै ठिकै छ। अब जति गतिविधि हुनुपर्ने छैन, फुल टाइम अफिस पनि खोल्न दिएको छैन हामीलाई।
यो अब लामो समय लकडाउन भयो होइन, अब निषेधाज्ञा पनि बिचमा भयो होइन, अब अहिले पनि तपाईँहरू राम्रोसँग अफिसको सञ्चालन गर्न पाइरहनु भएको छैन होइन।
हजुर हजुर।
के छ तपाईँहरूको संस्थाको अवस्था के छ? तपाईँहरूका सेयर सदस्यहरूकोले कतिको समस्या झेलिरहेको तपाईँहरूले पाइरहनु भएको छ, के छ?
अब महासङ्घ र जिल्ला सहकारी सङ्घ अरू सङ्घहरूको निर्देशन अनुसार हामीले लकडाउनमा पनि अनलाइन ब्याङ्किङबाट घरबाटै हामीले आइपिएस कनेक्ट सञ्चालन गरेर एकाउन्टमा ट्रान्सफर गरिदिने।
हजुर हजुर।
अनि यहाँ अब रेमिटको काम भयो, अरू युटिलिटी पेमेन्टहरूको काम पनि अनलाइनबाटै हाम्रो फोनको भरमा हामीले गरिरहेका छौँ।
हजुर।
सम्पर्क व्यक्तिहरू तोकेर हामीले सूचना निकालेर फेसबुकहरूमा जहाँसम्म हामीले प्रचार गरेर यसरी पनि लकडाउनको बेलामा पनि हामीले केही नभए पनि दिनको 8-10 लाख चाहिँ नि हामीले मतलब ट्रान्जेक्सन गरिरहेको देखिएको छ।
हजुर। हजुर। जो सदस्यहरू अहिले ब्याज बुझाउन गर्न यताउता आइरहनु भएको छ।
सेटिस्फाई हुनुहुन्छ, त्यस्तो छ।
अहिलेसम्म के छ अब यो तपाईँहरूको चाहिँ वित्तीय अवस्था, जस्तो सेयर सदस्य कति छन्, सेयर पुँजी कति छ,
सेयर सके एराउन्ड 752 जना जति हुनुहुन्छ अहिले।
सेयर पुँजी कति छ,
सेयर पुँजी अहिले 2 करोड 50 लाख पुगिसकेको छ। हामीले निक्षेप झन्डै 22-23 करोडको हारेरमा छ।
निक्षेप कति छ, कर्जा लगानी,
कर्जा लगानी पनि 18 करोड जति छ।
अनि तपाईँ कुल कारोबार
कुल कारोबार हाम्रो मेरो विचारले अहिलेको हिसाबले 25-26 हाराहारीमा छ, 26 करोड तरलता बढेको छ।
भनेपछि तपाईँहरूको अहिले संस्थामा तरलता बढ्यो।
झन्डै अहिले नै आजकै डेटमा हेर्नुभयो भने हामी दिनका दिन हेर्छौँ 5-6 करोडको त हाम्रो तरलता छ।
अब त्यो तरलता व्यवस्थापन कसरी गर्ने योजना छ त?
बैङ्कहरूमा राखेर कोही फिक्समा ट्रान्सफर गरेर हप्ता हप्ता दिनमा 50 लाख 25 लाख 20 लाख गरेर ट्रान्सफर गर्ने र सकेसम्म हामीले ब्याजमा कन्ट्रोल गरेर दिने र लिने ब्याजमा कन्ट्रोल गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
जस्तै लिने ब्याजमा पनि हामीले 15% सम्म लगानी गरिसक्यौँ अहिले।
हजुर हजुर।
अब दिने ब्याजमा पनि हामीले अब सेभिङ र अनि फिक्समा पनि खटाएरै गरेका छौँ। कोही सेटिस्फाई छैन, अरू ठाउँ बढी दिएको छ भने उहाँले पैसा लानलाई पनि अब ओके भनेर हामीले उहाँहरूले दिइरहेछ।
अब यो अहिले अब तपाईँको चाहिँ साधारण सभा कसरी गर्ने भन्नेमा अन्यल देखिन्छ होइन।
अन्यल छ।
तपाईँ चाहिँ यो साधारण सभाको लागि सरकारले के गरोस् भन्ने चाहनुहुन्छ?
अब मेरो चाहना त सकभर पुस मसानभित्रै नै हामीले गर्ने चाहना हो। तर एउटा मैले के एउटा विचार गरेको छु, अस्ति एउटा दुईवटा कुरामा यो कुरा उठेको थियो। अब अरू अरू बेलामा अरू कोही कोही सहकारीहरूले मैले देखेको छु 2-3 वर्षको साधारण सभा एकै वर्षमा सघाउने पनि गरेको छ। पछि मेरो एउटा विचार के आयो भने अस्ति के गरी पुस मसानसम्म सक्यो भने सक्यो।
हजुर।
यो मैले कसरी विचार गरेँ भने पोहोर अब चैत मसानसम्म हाम्रो भयो अनि वैशाख जेठ असारमा चाहिँ खासै कारोबार नदेखेको कारणले 9 महिनाको कारोबारले के रिजल्ट आउँछ अब त्यो गाह्रै छ। अब अहिले पनि झन्डै अब 3-4 महिना बितिसकेको छ। अब 2 वर्षमा के न 6-7 महिनाको त खासै कारोबार खासै देखिँदैन। त्यही भएर बरु 2 वर्षकै वार्षिक साधारण सभा एकैचोटि गर्न पाउने हिसाबले गर्न पायो भने त्यो राम्रो होला कि जस्तो लाग्छ मलाई।
यो तपाईँ के भन्नुहुन्छ, यो अहिले सहकारी ऐन संशोधन हुने चर्चा छ होइन, छलफल भइरहेछ भन्ने सुनिन्छ होइन, त्यो सहकारी ऐन चाहिँमा चाहिँ के कुरा चाहिँ संशोधन गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर हजुर। सहकारी ऐनमा जस्तै हाम्रो बहुउद्देश्य भएको कारणले म बहुउद्देश्य कुरा अलिकति गर्न चाहन्छु तपाईँलाई। बहुउद्देश्यमा 37 के जुन कुरा आइरहेछ त्यो अहिले यसपालि सम्भव होला जस्तो देखिएन, यो पेन्डेमिक सिचुएसनले गर्दा।
हजुर।
त्यसलाई अलिकति अब अझ चाहिँ 1.5-2 वर्ष टाइम दिने हो कि बहुउद्देश्यहरूलाई, अथवा अब एउटा सानो इक्जाम्पल, हामीले हाम्रो विनियममा कस्तो व्यवस्था उद्देश्य के छ भने शिक्षामा लगानी गर्नुपर्ने, स्वास्थ्यमा, अरू विभिन्न क्षेत्रमा लगानी गर्नुपर्ने।
हजुर।
त शिक्षामा लगानी गर्नलाई शिक्षा ऐनले रोकेछ। बहुउद्देश्य भनेछ तपाईँको स्कुल खोल्न पर्यो, कलेज खोल्न पर्यो भने शिक्षा ऐनले हामीलाई दिँदैन।
हजुर।
त्यस्तै अब तपाईँको अरू कुराहरूमा पनि ऐनहरूले हामीलाई बाँडेको छ कि हाम्रो उद्देश्यमा छ, तर पनि गर्न सकिएको देखिरहेको छैन।
भनेपछि तपाईँको चाहिँ नि सहकारीको विकासका लागि एउटालाई काट्ने अर्को ऐन चाहिँ संशोधन गर्नु पर्यो भन्ने।
मेन हाम्रो ऐनमा भए पनि सहकारी ऐनले दिए पनि अर्को शिक्षा ऐनले, अर्को स्वास्थ्य ऐनले, जस्तै हामीले अब कुनै क्लिनिकै खोल्नु पर्यो, औषधि पसलै खोल्नु पर्यो भने सहकारी अन्तर्गत खोल्न सकिने भएन।
हजुर।
स्वास्थ्य शिक्षा ऐनले रोकेको देखियो।
हजुर हजुर। भनेपछि अब त्यसलाई संशोधन गर्नु पर्यो, सहकारी ऐन मात्रै नभएर अरू ऐन पनि संशोधन गर्नु पर्यो होइन त, सहकारीलाई अनुकूल हुने गरेर।
संशोधन। हजुर
अनि के छ यतिखेर अब अहिले राष्ट्रिय सहकारी विकास बोर्डले
हजुर
राष्ट्रिय सहकारी नीति 2069 परिमार्जन गर्ने भनेर, त्यसलाई पुनरावलोकन गर्ने भनेर एउटा तपाईँको मस्यौदा बनाएको हामीले पाएका छौँ, सुनेका छौँ होइन।
हजुर बनाए। हजुर हजुर।
यो राष्ट्रिय सहकारी नीति चाहिँ तपाईँको विचारमा कस्तो हुनुपर्छ, यसले के कुरालाई समेट्नुपर्छ जस्तो लाग्छ?
अब तिन खम्बे अर्थनीति भनेको छ होइन।
हजुर।
अब एउटा सानो इक्जाम्पल, यो लकडाउनको केसमा पनि हामीलाई बैङ्कहरूलाई चाहिँ नि वित्तीय संस्था मान्ने, सहकारीलाई वित्तीय संस्था मान्ने भनेको छ, तर व्यवहारिक रूपमा देखिएन।
हजुर हजुर।
यसमा महासङ्घ सङ्घहरूले के हेरिरहेको मैले कुरा बुझेको छैन।
हजुर।
जस्तै अब म थानकोटमा बस्छु, मेरो अफिस यहाँ टङ्केश्वरमा छ।
हजुर। हजुर।
थानकोटमा यहाँ आउनलाई मलाई पासको व्यवस्था भएन।
हजुर।
लकडाउनमा खोल्छु भन्दा पनि खोल्न पाएन।
हजुर।
एकचोटि आउँदाखेरि पनि मलाई समात्यो, राखेर दिनभरि गाडी राखिदियो कलङ्कीमा।
हजुर। हजुर। हजुर।
भनेपछि यो व्यवस्था त सङ्घहरूले हेर्नुपर्ने हो कि सिडिओ अफिसले हेर्नुपर्ने हो कि अथवा सहकारी विभागले हेर्नुपर्ने, त्यो हामी अन्यलमा छौँ कि।
हजुर। हजुर।
अब यस्तो व्यवस्था भएपछि त हामीले सहकारी नामको मात्रै सहकारी भएर भएन।
हजुर।
सहकारी राष्ट्र ब्याङ्कको अनुसार वित्तीय संस्था मान्ने भनेको छ सहकारी, तर कुनै सिडिओको सूचनामा पनि सहकारी खोल्न पाउने यसपालि मात्रै आयो यो 11 बजे 3 बजेसम्म खोल्नु पाउनु भनेर, त योभन्दा अगाडि कहिले पनि सहकारीलाई समेटेको देखिएको छैन।
हजुर। हजुर। हजुर।
त्यही भएर हामीलाई अलिक समस्यै छ गभर्मेन्टको तर्फबाट।
यो तपाईँको विचारमा यो सहकारी अभियानका नेतृत्वले सहकारी सङ्घ संस्थाको लागि के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर हजुर। सहकारी नेतृत्वले मेन अब कुरा के हुन्छ भने सहकारीलाई तिन खम्बे अर्थनीतिमा तेस्रो खम्बा भनेको छ, तर सहकारीलाई तेस्रो खम्बा भन्ने रे, त बैङ्कहरूलाई खोल्न दिने सहकारी खोल्न नदिने।
हजुर। हजुर।
अब जस्तै लकडाउनको केसहरूमै विभिन्न कुराहरू आयो, पासको सिस्टमै गर्न सकेन।
हजुर।
सहकारी विभागले सिडिओबाट निर्देशन गर्दाखेरि सहकारी विभागमा हामीले चिठी पठाउँदाखेरि हाम्रो काम होइन, यो अहिले गर्न सकिँदैन, हामी म्यानेज गर्न सक्दैन भन्नुहुन्छ।
अह।
अब सरकारले तिन खम्बे अर्थनीति हो भने त्यस्तो कुरा सबै हेर्नु पर्यो।
हजुर।
यो कुरा महासङ्घले सङ्घहरूले पनि उठाउनु पर्यो र उहाँहरू लाएर हाम्रो त उहाँ त प्रतिनिधि हाम्रो लागि त अभिभावक हो उहाँहरू, उहाँले यो बारेमा गहिरिएर सोच्नुपर्ने र यो जुन हाम्रो बहुउद्देश्य कुराहरू पनि बहुउद्देश्य सङ्घहरूले हेर्ने कि कसले हेर्ने चाहिँ निकोल भएर हामीलाई त्यो सम्बन्धी सहजता गर्नु पर्यो उहाँहरूले।
हजुर। अह। यो यति बेला तपाईँको राष्ट्रिय सहकारी बैङ्कले चाहिँ तपाईँहरूलाई कतिको सहज बनाएको छ?
हजुर, अहिले सपोर्टै छ। अब अरूभन्दा पनि हामीले अब बैङ्कमा भन्दा बैङ्कमा पनि तपाईँ कल डिपोजिटमा 1-2% भन्दा बढी दिनेवाला छैन, तर उहाँले हामीलाई 3.75सम्म दिइरहेको देखियो।
हजुर। हजुर।
त्यही भएर मैले सहकारी बैङ्कमा यसपालि झन्डै हाम्रो 2-3 करोड रुपियाँ सहकारी बैङ्कमा छ।
यो अनि फेरि सहकारी ब्याङ्कले सबैलाई समेट्न सकेन भनेर एक थरी सहकारी कर्मी एक थरी होइन, एक थरी सहकारी कर्मीहरूले फेरि अर्को एउटा सहकारी ब्याङ्कको आवश्यकता पर्यो र त्यो सहकारी ब्याङ्क खोल्ने भनेर लागेको भन्ने पनि सुनिन्छ नि।
अब होला काठमाडौँ बाहिर समेट्न सकेन होला। हजुर, त्यो मलाई पनि अवगत भइयो होइन, त्यो पनि राम्रै हो, किनभने दुईवटा भयो भने कम्पिटिसन भएर अलिकति हामीलाई पनि सहजता हुन्छ कि जस्तै लोन लिनलाई भयो हामीले पाउने ब्याजमा पनि सहज।
हजुर। हजुर।
जस्तै अब एउटै मात्रै सहकारी बैङ्क हुँदाखेरि उहाँहरूको मोनोपोली हुन सक्ने अवस्था नबनौँ, अहिलेसम्म भएको त देखिएको छैन बाहिरबाट, तर भित्री मलाई थाहा भएन।
हजुर।
तर मोनोपोली हुनु दुईवटा भयो भने कम्पिटिसन हुन्छ कि, कम्पिटिसन भयो भने हामीलाई सहकारीहरूलाई पनि रोज्न पाउने भयो नि, कुनमा कारोबार गर्दा राम्रो हुन्छ आफ्नो सहकारीलाई।
हजुर। हजुर।
अहिलेको कन्डिसनमा हाम्रो लिक्विड हाई भएपछि कुन संस्थामा राख्ने भनेर कहाँ ब्याज राम्रो पाउँछ भनेर हामीले हेर्ने अवस्था हो नि अहिले।
हजुर।
तर अहिले त अरू अल्टरनेटिभ छैन, सहकारी बैङ्क एउटा मात्रै भयो, दुईवटा भयो भने अलिकति सहजता होला कि जस्तो लाग्छ।
यो हजुर, यो अहिले छ नि अस्ति नेपाल सरकारको जुन बजेट आउँदा अर्थमन्त्रीले पेस गरेको बजेटमा पनि अब तपाईँको सहकारी एकीकरणलाई जोड दिने भनेर आएको छ के होइन, के छ तपाईँको यस विषयमा धारणा के छ?
हजुर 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 हजुर। एकीकरण गर्नुपर्छ।
हजुर।
त एकीकरण गर्दाखेरि एउटा कस्तो हामीसँग पनि त्यस्तो केही नभए पनि यो लकडाउन पछि त 7-8 वटाकै एकीकरण गर्छु भनेर आइरहेको थियो।
हजुर।
तर उहाँहरूको भित्री कोही कोही मतलब हिडन कुराहरू हुनसक्छ, मेन त लोनमा जस्तै कर्मचारी समस्या पर्न सक्छ, त्यो पहिला पुरा विस्तृत अध्ययन मात्रै गरेर हामी गर्छौँ, नगर्ने होइन, राम्रो हो।
अँ अह अह अह
तर यो गभर्मेन्टले के सोच्नु पर्थ्यो भने सहकारीहरू लाई स्वीकृति गर्न अगाडि अथवा नयाँ खोल्न दिन अगाडि नै यो सोच्नुपर्ने कुराहरू त अलिक ढिलो भइसक्यो।
हजुर
तैपनि अब हामीले गर्न सक्ने एकीकरण गर्नु राम्रै हो।
हजुर।
जस्तै बैङ्कहरूको एकीकरण हुन्छ भनेपछि हाम्रो सहकारी नहुने होइन, समान उद्देश्य भएको एकै ठाउँमा भएकोहरूलाई गर्नु राम्रै हुन्छ मेरो विचारले।
यो अहिले सहकारीमा चाहिँ दोहोरो सदस्यताको प्रावधानले गर्दा अलिकति केही केही सहकारी कर्मीहरू अलि आत्तिएको जस्तो पनि हामी देख्छौँ होइन, तपाईँलाई के लाग्छ?
हजुर, छ, त्यो अवश्य छ, हाम्रोमा पनि छ। जस्तै अब हाम्रोमा एउटै मान्छे 3-4वटा जाँचमा लाग्छ। अब यो चाहिँ कम्पिटिसनको कुरा आउनुहुन्छ। जस्तै हामीले सुविधा उहाँलाई दिन सक्यौँ, उहाँलाई सेटिस्फाई गर्न सक्यौँ भन्ने टाइममा पैसा दिने, राम्रो ब्याज दिने, उहाँहरूलाई लोनमा सुविधा दिने भयो भने अवश्य नै हामीसँग उहाँहरू आकर्षित हुनुहुन्छ होला। जहाँसम्म त्यही भनेको दोहोरो सदस्यता कस्तो छ भने उहाँले हटाउनुपर्छ भन्ने आइरहेछ, तर यो सम्भव चाहिँ नि कुन बेला हुन्छ भने जो सहकारीहरू खुट्टा तान्ने प्रवृत्ति हुँदैन त्यहाँसम्म यो सम्भव हुने आवश्यक जस्तो देखिएन मलाई।
होइन, मैले भनेको दोहोरो सदस्यता जुन छ नि त्यो प्रावधानै त्यो हटाउनु पर्छ भन्ने जुन छ नि अहिले, जस खुट्टा तान्ने प्रवृत्ति रहेछ भने यो रहिरहन्छ,
अझ हुने राजनीतिक र खुट्टा तान्ने प्रवृत्ति हुनु भएन, हुन सक्ने अवस्था छ।
त्यो भयो भने हुन्छ होइन त। तपाईँ चाहिँ अब जस्तो अहिले यत्रो लकडाउन भयो होइन, निषेधाज्ञा भयो होइन, निषेधाज्ञाले अब सहकारी क्षेत्र पनि अब तपाईँको प्रभावित भयो, त्यसलाई असर परेको छ होइन।
हजुर
नेपाल सरकारले सहकारी क्षेत्रको यो अहिलेको जुन समस्याबाट माथि उठाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यही अहिले पनि कुरा भयो भने तपाईँलाई तिन खम्बे अर्थनीति भन्ने त सहकारीलाई सहजताको रूपमा पासको व्यवस्था गर्ने कि अथवा उहाँहरूलाई लिक्विडिटीको समस्या गर्ने कि अथवा जस्तै हाम्रो मेन समस्या अब लोनको इन्ट्रेस्ट कसरी उठाउने भनेर सहजता भएन।
हजुर
जस्तै बैङ्कहरूलाई राष्ट्र ब्याङ्कले सहजता गरे जस्तै सहकारी विभाग यसमा मौन छ, मौन देखिन्छ अहिलेसम्म, पछि के होला थाहा भएन।
हजुर हजुर
त्यस्तै वाणिज्य साधारण सभा सम्बन्धी पनि मौन छ, उहाँहरूले सिएन वाच भइरहेछ हाम्रो पनि होइन।
अँ अँ
अब यो कहिले हुन्छ त्यो थाहा भएन। तर यस्तो कुराहरू सानसानो कुराहरू पनि उहाँ विलम्ब गरेर निर्णय गर्नुभएकोले यो मलाई चित्त बुझिरहेको छैन। किनभने अब आजको भोलि नै कति कुरा चेन्ज हुन्छ होइन, तपाईँको ब्याज दरमा भयो हरेक कुरामा नि।
अँ अँ
जस्तै अब बैङ्कहरूमा कस्तो छ, एक महिनाको एकचोटि ब्याज दर गर्न भन्दा बढी गर्न पाउँदैन, तर सहकारीमा त्यस्तो छैन।
अँ
अब अहिले मैले सुनेको छु अहिलेसम्म पनि 14-15%मा एफडीमा अथवा भनौँ न मोटरी आवधिक बचतमा पैसा उठाएर आएको देखिएको छ। नाम म भन्न चाहन्न, तर हामीले त्यो अहिले घटाएर 10, 9.5सम्म ल्याइसक्यो, त्यही पनि हामीसँग पैसा आइरहेछ। त्यो एउटा गुडविलको कुरा भन्छु म यसलाई। तर यस्तो कुराहरूमा अलि सङ्घ, महासङ्घ र सेवा सरकारले अलि ध्यान दिनु पर्ला। जस्तै राष्ट्र ब्याङ्कले बैङ्कहरूलाई गरे जस्तै, रेगुलेसन गरे जस्तै हामीलाई पनि गर्नुपर्ने आवश्यक जस्तो देखिन्छ।
यतिखेर यो सन्दर्भ ब्याज दरको पनि अब पुनरावलोकन हुने चर्चा चल्दैछ होइन, के छ तपाईँको त्यो विषयमा चाहिँ धारणा के छ?
हजुर हजुर, त्यो गर्नुपर्छ, तर गर्नुपर्ने उपयुक्त समयहरू अब जस्तै नियमअनुसार मलाई थाहा भएअनुसार 6-6 महिनामा गर्ने भन्ने थियो क्यारे, तर अहिले 6 महिना बढी भइसकेको छ।
अँ हजुर
तर हामीले यो पनि एउटा कसो भने सहकारीमा हामीले जति पनि पैसा उठाएर 5%को डिफ्रेन्समा हामीले लगानी गर्ने हो, जति हामीले पर्चेस भनौँ मतलब पैसा ल्याउनु कममा ल्याउन सक्यो त्यति कम ब्याज हुने हो।
अँ
जस्तै हामीले 16बाट अब 15मा घटायौँ, अब 15बाट हाम्रो 14-13मा पनि घटाउनु टार्गेट छ।
अँ अँ
तर जबसम्म हाम्रो कस्टिङ प्राइस नै अथवा उहाँलाई दिने ब्याजै बढी छ भनेर कसरी घटाउन सकिन्छ, त्यो पनि अफिस खर्च घटाउनु पऱ्यो, हरेक कुरा खर्चहरू घटाउनु पऱ्यो, त्यो चाहिँ नि गर्नुपर्छ। तर त्यसको लागि चाहिँ नि व्यापक रूपमा अध्ययन हुनुपर्छ। अब सहकारीहरूमा वर्गीकरण गर्नु पर्ला जस्तो छ, 3-4वटा वर्गीकरण। यहाँ त 3-4वटा भन्नाले जस्तै अब उसको पुँजीको हिसाबले, उसको ट्रान्जेक्सनको हिसाबले, त्यस्तै अब मध्यमवर्गीय भन्ने हुन्छ, मध्यम सहकारी पनि छ, कोही चाहिँ नि एकदमै अब जस्तै गाउँतिरको सहकारी अब काठमाडौँमै होला, अलिक रिमोट एरियामा त्यहाँ पनि अलि कम ट्रान्जेक्सन हुने होइन, पुँजी कम हुने उनीहरू होला।
तिन चारवटा भन्नाले?
अब यहाँ त सबै सहकारी एउटै हिसाबले समेटिएको छ कि होइन। यसलाई क ख ग ग मेरो विचारले 3टासम्म गरे राम्रो होला कि जस्तो लाग्छ।
हजुर हजुर।
वर्गीकरण गर्नुभयो भने अलिक रेगुलेसन गर्नलाई गाह्रो हुँदैन कि जस्तो लाग्छ।
ल फेरि अब प्रसङ्ग बदलेर फेरि तपाईँहरूको संस्थातिरै आएँ म होइन।
हजुर
अब तपाईँहरूको संस्था बहुउद्देश्यीय सहकारी संस्था हो होइन, के छ अब तपाईँहरूको यो पछाडि प्रोग्रामहरू के छन्, बहुउद्देश्यीय कार्यक्रमहरू के छन्?
हजुर। अब हाम्रो प्रोग्राम त के भने स्वास्थ्य क्षेत्र भनेको अलि एकदमै अहिलेको हिसाबले राम्रो क्षेत्र देखिन्छ कि लगानी गर्ने क्षेत्र। तर हामीले चाहिरहेको स्वास्थ्य क्षेत्रमा हो।
हजुर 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 अह
जस्तै पोलिक्लिनिक खोलेर एउटा संस्थाको सदस्यहरूलाई पनि सहुलियत दरमा होइन हेल्थ चेकअप गर्ने, उनीहरूलाई औषधि प्रोभाइड गर्ने, त्यो हाम्रो टार्गेट हो।
हजुर। अह।
तर त्यसको लागि स्वास्थ्य ऐनले रोकेछ।
हजुर।
अब स्कुलतिर लगानी गरौँ भने शिक्षा ऐनले रोकेछ।
अह।
तर हाम्रो टार्गेट त्यो हो। अब एउटा कुनै खाद्यान्न कुरामा एउटा डिपार्टमेन्ट स्टोर खोलौँ कि भन्ने हाम्रो टार्गेट छ। अब यो लकडाउन पछि हामी यसमा सोच्दैछौँ, प्लान चाहिँ बनाइरहेका छौँ, तर तत्कालै गर्ने अवस्था छैन अहिले पेन्डेमिक सिचुएसनले गर्दा।
हजुर। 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 अन्त्यमा के भन्नु छ कि सर?
अन्त अब तपाईँलाई धन्यवाद। र अब मेन चाहिँ नि हाम्रो कोअपरेटिभ क्षेत्रमा जुन सहकारी क्षेत्रमा अब हामीले काम गरिराख्नु भयो सबैलाई एउटा कुरा के भने सहकारी ऐन तर्जुमा गर्न अगाडि महासङ्घहरूले के गर्नुभएछ कसो भने हामीलाई चाहिँ नि जानकारी हुनु पर्यो, हाम्रो पनि फिडब्याकहरू लिनु पर्यो।
हजुर। हजुर हजुर।
त्यो गर्नुभयो भने अलिक सहकारी क्षेत्र अलिक राम्रो होला कि जस्तो लाग्छ मलाई।
हजुर। हस्, धन्यवाद सर।
धन्यवाद।